मोबाइल ब्याङ्किङबाट खल्तीमा पैसा कसरी ट्रान्सफर गर्ने आज त्यो सिकाउने छु, त्यसैले यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। म आफ्नो मोबाइल ब्याङ्किङमा आइसकेको छु अनि त्यसपछि यहाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट लेखेको छ, यो पेमेन्टमा जानुहोला। अनि यहाँ आइसकेपछि यहाँ लोड वालेट लेखेको छ, यो लोड वालेटमा जानुहोला। म गरेको छु त्यसैले यहाँ हेराउँदैछ। यदि तपाईँहरूले फर्स्टचोटि गर्नुहुन्छ भने अनि लोड वालेटमा जानुपर्छ, यहाँ लोड वालेटमा जानुहोला। त्यसपछि म अहिले खल्तीमा गर्दैछु, यो खल्तीमा यहाँ खल्ती छ अनि यो पनि खल्ती हो, जुनमा गर्दा पनि सेम हुन्छ, त्यसैले यहाँ लोड खल्ती पनि लेखेको छ, यहाँ आउनु होला तल। अनि यहाँ आइसकेपछि तपाईँले कति गर्नुहुन्छ यहाँ एमाउन्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। अहिले म पनि 50 गर्दैछु। अनि त्यसपछि कुन मोबाइल नम्बरबाट खल्ती चलाउनुहुन्छ त्यो मोबाइल नम्बर यहाँ दिनुहोला। म आफ्नो नम्बर दिइसकेको छु मोबाइल नम्बर। अनि रिमार्कमा आफ्नो नाम वा के कारणले भेज्नुहुन्छ त्यो लेख्दा हुन्छ। म आफ्नो सिम्पली नाम लेख्दैछु। त्यसपछि यहाँ प्रोसिडमा थिच्नुहोला। यहाँ आइसकेपछि त्यसपछि फेरि प्रोसिडमा जानुहोला। अनि यहाँ ट्रान्जेक्सन पिन दिनुपर्ने हुन्छ 4 डिजिटको, अनि दिएर तपाईँहरूले प्रोसिड गर्नुहोला। अनि यहाँ हेर्न सक्नुहुन्छ मेरो ट्रान्जेक्सन सक्सेस भइसकेको छ।